सभापति कमरेड, मञ्चमा आसीन हाम्रा प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, नेपाल सरकारका उप प्रधानमन्त्री एवं लोकतान्त्रिक फोरमका केन्द्रीय अध्यक्ष विजय लछिरालज्यू, हाम्रा उम्मेदवारज्यूहरू, अतिथिज्यूहरू र सम्पूर्ण विराटनगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विराटनगर महानगरपालिकाको लागि हाम्रा उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता पत्र मार्फत र अहिले नै व्यक्त गर्नुभएका विचारहरू मार्फत विराटनगर महानगरलाई स्मार्ट सिटीको रूपमा विकास गर्नुहुन्छ भन्ने विश्वास राखेको छु। विराटनगरमा खास गरी नेपाली काङ्ग्रेस र माओवादीले अहिले महानगरवासीसँग भोट माग्ने अधिकार पनि राख्दैन, किनभने महानगर बनाउने कुराको बाधक नेपाली काङ्ग्रेस हो, महानगर बनाउने कुराको बाधक माओवादी हो। त्यसै कारणले गर्दा म यहाँ नेकपा एमाले को तर्फबाट भन्न चाहन्छु कि यो महानगर बनाउने कुरामा सबैभन्दा पहिला र सबैभन्दा बढी यदि मेहनत कसैको लागेको छ भने नेकपा एमालेको लागेको हो। यो विराटनगरलाई प्रदेश नम्बर 1 को राजधानी बनाउने कुरा पनि हाम्रो जिम्मेवारी हो, हामी पुरा गर्छौँ। यो चुनावलाई भाग्न खोज्नेहरू, यो संविधानलाई भाग्न खोज्नेहरू, यो चुनाव र संविधानलाई जलाउन खोज्नेहरू अहिले कुन गल्लीभित्र टुलु टुलु हेरिरहेका छन्, हेरौँ, नेकपा एमाले विराटनगरमा नगरपालिका जित्छ। त्यसै कारणले गर्दा यो जनताको रक्षक पनि नेकपा एमाले हो र यो विराटनगरको निर्माता पनि नेकपा एमाले हो। नेकपा एमाले सहित हामी यो संयुक्त प्यानललाई विजयको निम्ति हामी मत मागिरहेको सन्दर्भमा यहाँहरूले आत्मविश्वास राख्नुहोस् कि नेकपा एमाले गाउँ नगरदेखि केन्द्रसम्मको सरकार बनाउन चाहन्छ। यो संविधानको रक्षा गर्दै अब आउने 5 वर्षभित्र नेपालले शान्ति, समृद्धि र विकास पाउँछ। यसको नेतृत्व नेकपा एमाले गर्छ। नेकपा एमाले सम्बद्ध राजनीतिक शक्तिहरूले गर्ने भएको कारणले गर्दाखेरि म फेरि भन्न चाहन्छु, हाम्रा उम्मेद्वारहरूलाई सूर्य चिन्ह र नमस्कार चिन्हमा दिलैदेखि विश्वासको मत दिनुहोस्। नेकपा एमाले र नेकपा एमाले सम्बद्ध कुनै पनि उम्मेद्वारले यदि अपराध गरे भने कान पक्रेर कारवाही गर्न जेलमा पुर्याउन हामी तयार छौँ। नेकपा एमालेको कुनै पनि कार्यकर्ता जेलमा परेका अपराधी र भ्रष्टाचारीहरूलाई 20 किलोको माला लाउन जेलको ढोकामा जाँदैन, जाने भने नेपाल बनाउने पार्टी नै होइन। त्यसै कारणले गर्दा भन्छु, भ्रष्टाचार गर्नेहरू, भ्रष्टाचारीहरूलाई देशव्यापी रूपमा एउटा नारा मैले युवाहरूले लेखेको सुन्छु, भ्रष्टाचार किन पर्यो, किन पार्ने गरिकन विश्वासको मत दिनुहोस्। नेपाली जनताले ती भ्रष्टाचारीहरूलाई पराजित गरौँ। यही नै आजको हाम्रो दृढ सङ्कल्प हो र यो महानगरलाई भ्रष्टाचार मुक्त गरिकन समृद्ध मुलुकको साथसाथै यो विराटनगरको तर्फ हामीले विज्ञानबाट नयाँ पहिचान दिनेछौँ र हिजो मन खुम्च्याएर अनि विराटनगरबाट चाहिँ अन्यत्र कहीँ बसाइ सरेकाहरूलाई पनि विराटनगरमा आऊ आऊ र विराटनगर फर्कौँ भन्ने भावना विकास गर्नका निम्ति नेकपा एमाले तयार छ। त्यसै कारणले गर्दा विश्वासको मत दिएर हाम्रा उम्मेदवारहरूलाई जिताउनुहोस्। यही शुभकामना र शुभेच्छा दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद नेकपा एमालेका नेता लालबाबु पण्डित।